पानी मिठो मेरो हजुर हाम्रो कुवाको। किन यति साह्रो बनिनु पर्ने होला? कसले देख्छ होला?
को भन्ने यहाँ रुएर रुएर यहाँ आँसु कपाल कोरेको भनेर सुतिराखेको।
किन कसले के गर? मैले त केही भनेको थिइनँ। दुईजना यहाँनिर चाहिँ अल्टी पल्टी सुत्छ। मलाई चाहिँ हजुरहरू लात मारेर यहाँ झारिदिएको छ। मेरो सुत्ने ठाउँमा यहीँ हो हजुरहरू। साँच्ची भन्नुपर्दा असलियत खुलाइदिएँ मैले आज। म यहाँ मुनि सुत्छु, दुईजना आमा छोरी यहाँ सुत्छ। धेरैचोटि हजुरहरू मलाई लात मारेर तल झारिदिएको कारणले म तलै झरेँ। नगर्नु मामा नगर्नु। कपालै नभएको कपाल पनि कोर्नु परिरहेछ हजुरहरू, हेर्नु न। छोरा होइन छोरी हो म भन्नु। धेरैजना झुकिराख्नु भएको हुन्थ्यो क्या।
भारी बाँधेकोले खिचाएर वारपार हानेको छ क्या तारले।
यताको यतै निक्लेको
निक्ल्यो त नि।
ल कुदा हो। अनि हाम्रो लट्ठीको बोट चाहिँ हजुरहरू है बुढो भइसक्यो, हाम्रो मुमा जस्तै बुढेसकालमा पुगिसक्यो यो पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। यो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ। सो अनि आजको भ्लग पनि जस्ट बिहानैबाट होइन, बिहानको समथिङ 8:30 भयो होला। अनि हजुरहरू अहिले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हामी चाहिँ त्यही हो, नानीले खाना खाइरहेछ, मतलब खाजा। अब स्कुल जाने बेला हुन आँट्यो नि त। अनि मन्ताले खाना सब्जी गर्दैछ। अनि हाम्रो आमाले के गर्दै हुनुहुन्छ, आमाले उता चारोहरू के के म्यानेज गर्दै हुनुहुन्छ होला। Welcome छ छोरी भ्लगमा, यता हेर छोरो, हाई। देख्न सक्नुहुन्छ हजुरहरू, एकदम घरमै बनाएको होममेड अर्ग्यानिक निम्की हो यो चाहिँ, हाम्रो मन्ताले बनाएको है। अनि अर्ग्यानिक होममेड निम्की चाहिँ यस्तो भएछ,
कस्तो भयो फेरि? त सुकेपछि मात्रै उयो हुन्छ होला नि, ए सेलेपछि अलिक फ्यासफुस भइरहेको छ हौ।
मिठै छ, सुकेपछि मात्रै अलिक कुरुम कुरुम हुन्छ। अनि यो चाहिँ नानीलाई खाजा अरे, मैले एउटा खाइदिइहालेँ। त्यही हो। सो अनि अब भनेको चाहिँ म चाहिँ सजियन टिप्न जान्छु हजुरहरू। आज चाहिँ सजियनको दाल खानुपर्ने भयो। अनि त्यही हो, सजियन चाहिँ यहाँ तलतिर छ होइन। अनि म चाहिँ सजियनको रुखमा पनि आइसकेँ है। अनि सजियन चाहिँ टिप्नु पर्ने मैले यहीँबाट हो। अनि देख्न सक्नुहुन्छ एकदम धेरै सजियनको पातहरू छ, कलिलो कलिलो चाहिँ छानेर लान्छु म। त्यही हो ल। सो फाइनली हजुरहरू मैले सजियन चाहिँ अनि यति टिपेँ है। अनि यतिले चाहिँ लगभग हामीलाई पुग्छ। त्यही हो ल, एकदम अर्ग्यानिक हरियो परेको सजियनको चाहिँ आज हामीले दाल खाने भइयो होइन। त्यही हजुर, तपाईँहरूलाई के कतिको सजियन मनपर्छ है? मलाई चाहिँ खासै मन पर्दैन, अब त्यो सब्जी नै नभएर भन्नै पर्दा होइन, आलु मात्रै कति खानु हजुरहरू होइन। अनि डिफ्रेन्ट डिफ्रेन्ट घरिघरि, अब घरि सजियन, घरि बोडी, ए के अरे फर्सीको मुन्टा, घरि घिरौला, त्यस्तो त्यस्तै खाइँदैछ हामी चाहिँ है। यस्तो छ हजुरहरू ल। अब यसलाई चाहिँ टट्टसँगले है पत्ताहरूलाई लुछेर दाल बनाएर, अनि यो चाहिँ डाँख्लाहरू काम नदिनेहरू चाहिँ यता छ, छिप्पिएकोहरू चाहिँ। अनि खानु मिल्ने चाहिँ हजुरहरू यहाँ चाहिँ टक्कसँगले। अब यसलाई चाहिँ पानीमा बोइल गरेर मस्तसँगले अनि दाल लगाएर फिर्के लगाएर होइन, जे होस् मिठो हुन्छ क्या दाल। अनि त्यही हो, हामीले यसको सजनको दालसँग चाहिँ खाने भयौँ आजको खाना। त्यही हजुरहरू, अब यसलाई चाहिँ हाम्रो मन्ताले एकछिनमा पकाइ तुलाइ गर्छ है, म त यो अलिक पकाउन जान्दिनँ। त्यही हो ल, यसलाई यहीँ राखिदिँदै गरौँ। हेलो हाई, के छ खबर?
I B T
ठिक छ भन्नु न। कपालै नभएको कपाल पनि कोर्नु परिरहेछ हजुरहरू, हेर्नु न। अरूले देख्दाखेरि त काटिदिएको अथवा छोरा जस्तो पो देख्छ त, तर छोरा होइन छोरी हो म भन्नु।
L L
धेरैजना झुकिराख्नु भएको हुन्थ्यो क्या, छोरीको लुगा किन लगाइदिएको भनेर, तर के थाहा छोरी भनेर, छोरी पो त भन्नु त सानो हो र भन्ने खालको रियाक्सन आउँथ्यो क्या। कहाँ छ खोइ, कस्तो सुन्तला, कुन सुन्तला खोइ, छोरोको सुन्तला खोइ? यसले के भएको यो गालालाई सुन्तला भन्नु सिकेको छ?
हेर्न अनुहार अनुहार देखाउनु न त्यसको अनुहार। नकल पारेको तपाईँ हाँसेर त्यस्तो देखिन्छ अरे, त्यही भएर।
के गरेको त्यो? नकल पारेको हो? सुन्तला, छोरोको सुन्तला।
Papa
मेरो छोरी चाहिँ अनि स्कुल जानलाई रेडी भएर नि, स्कुल जानु आँट्नु भएको नि। अनि कपाल सपाल चिटिक्क परेर, जुत्ताको छोटो कपाल चिटिक्क परेर चाहिँ मेरो छोरी चाहिँ स्कुल जानलाई रेडी हुँदैछ। हजुर मिसको घर जाने? मेरो छोरी त मिसको घर जाने भन्छ त हौ। मिसले लान्छु भन्नुभएको थियो हो। अनि मिसले भरे फेरि हजुरलाई लगेर बेच्नुभयो भने पापा मामुको माया लाग्दैन भन्नु त? मामुको माया लाग्छ धेरै पापाको माया लाग्छ? लाग्दैन हाम्रो, मिसको लाग्छ। ए भनेपछि हजुरलाई मिसले मिठी दिँदै फकाउनु भयो हो? अब हो अरे कुन मिसलाई? म त्यो मिसलाई पाइया गर्छु, त्यसरी मेरो छोरीलाई कहाँ फकाउने दिन्छु म? म दिन्न जानु हजुरलाई, म हजुरलाई स्कुल जानु दिन्न, त्यसो भए जानु दिन्न, भित्र हिँड्नु, लुगा खोल्नु। सारा म तिम्रो साइकल लगेर अब बेचिदिन्छु ल,
No.
बेचिदिन्छु।
No.
अनि हजुर त यसमा जानुहुने रहेछ नि, म बेचिदिन्छु, म बेचिदिन्छु। अनि हजुर यसमा जानुहुने होइन नि? अनि त्यो त म कुदाउँछु ल त्यसो भए।
ए हो, त्यो छोरो कुदाउने हो।
यो पापा।
ल त्यसो भए म राखिदिन्छु, बेच्दिनँ ल।
यो पापा, यो पापा।
हस् हस्, हुन्छ हजुर हुन्छ। सारा पापालाई माया गरिदिनु न जाने बेलामा एकचोटि छिटो।
हजुर।
अर्को गालामा पनि गर्नु भयो। हजुरलाई पनि गर्नुपर्छ?
नजानु पर्छ।
नगर्नुपर्छ। हजुरलाई त छि मार्गी लागिरहेछ, म गर्दिनँ है सर छ ल।
आज यो।
हजुर
हजुर गर्नुहोस् अरे।
आज यो।
नगर्ने, म त गर्दिनँ।
पापा ब्रस गर्नुहोस् भन्नु न, पापा ब्रस
नानी नानी।
बाबु बाबु,
गर्नुहोस् भन्नु
नानी।
यसले जहिले मलाई नानी भन्छ हौ।
नानी नानी नानी।
हजुर पो त नानी त,
बाबा नानी।
मै हो नानी। ल
पापा बाई बाई गरिदिउ, पापाले बाई बाई गरिदिउ।
ल बाई बाई छोरो, मुमालाई मुता बाई गरिदेऊ। धेरै पढेर आउनुहोस् ल, बाई। मिससँग नजानु है, मिसले मिठाई दिएर फकायो भने पनि नजानु होस्। हस् भन्नु, घरै आउनु ल, म त्योभन्दा धेरै मिठाई दिन्छु मिसले भन्दा।
नजाने।
मिसको घर नजाने भन्नु,
जाने।
नजाने भन्नु न,
जाने।
कस्तो खालको।
बाई बाई गरिदियो पापाले।
Bye bye.
ल बाई, नजानु है। ल त हजुरहरू, अनि छोरी पनि स्कुल गयो है। मिसले यसलाई के भनिदियो, मिसको घर जाने जाने भन्छ यो। ल त हजुरहरू, अनि अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो है, त्यही हो। अनि अझै पनि मैले चाहिँ खाना खाएको छैन होइन, मैले त के हाम्रो घरमा कसैले पनि खाएको छैन। अनि बिहान त्यही त अनि अलिकति चियाहरू ब्रेडहरू त्यस्तै त्यस्तै खानेकुराहरू खाजाहरू चाहिँ खाइयो होइन। सो त्यही भएको कारणले अहिलेसम्म खाना चाहिँ खाइएको छैन। अनि मन त हुन्छ नि नानीलाई स्कुल पुऱ्याएर पनि दिउँसोको खाजा लिन पनि आइसक्यो होइन। अब एकछिनमा सँगै बसेर चाहिँ अघि बनाएको सजियनको दालसँग चाहिँ मस्तसँगले भात खाने हो होइन। हल्का भोक भोक पनि लागिरहेछ, त्यही हो। अनि अहिले चाहिँ त्योभन्दा अगाडि हजुरहरू भात खानु भनेरै खासै बसेको कि पिउने पानी सकिएछ यार, पानी परेको परेको छ नि त। अनि आज पानी ल्यायो भने आजको भोलि दिनै ल्याउनै पाइँदैन, पानी पर्छ के हुन्छ। अनि अस्तिको दिन ल्याएको पानी सकिएछ। अनि गाग्री बोकेर म चाहिँ कुवा जाँदैछु है। कलको पानीले अघि चाहिँ खाना चाहिँ बसायौँ होइन, पिउनु चाहिँ फेरि त्यो कलको गनाउँछ क्या, त्यही भएको कारणले पिउनु चाहिँ कुवाकै ल्याउनु पर्ने हुन्छ। अनि घरको काम कुरोहरू के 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 हजुरहरू म भिडियोमा सबै कुरो अझ देखाउँदिनँ र नत्र कामहरू त यति धेरै हुन्छ, म यति धेरै गर्छु, सबैले गर्छौँ होइन, के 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 गाउँघरमा त्यस्तै त हो नि होइन। अनि त्यही त नि। अनि अहिले चाहिँ सबै कुरोहरू सकेर चाहिँ जस्ट अनि पानी लिनलाई हिँड्दै गरेको, खाना पस्नु भनेको त पानी पो सकिरहेको छ थुक्क भनेर अनि पानीमा हिँड्दैछु म चाहिँ है। आफ्नै गाउँघरको अर्ग्यानिक कुवामा, हाम्रोमा चाहिँ कल पनि छैन होइन, त्यो छिमेकीको कल त छ तर कलको पानी गनाउँछ त्यो, किनकि पहिल्यैदेखि यहाँ माथि कुवाको पानी खाएको हुनाले त्यो कल गाडेको धेरै भएको छैन क्या, 6-7 वर्ष ए 3-4 वर्ष भयो होला धेरैमा धेरै होइन। अनि त्यो 3-4 वर्ष जति भयो होला त्यो कल गाडेको, पहिल्यैदेखि यहाँनिर बसेको 13-14 वर्ष भइसक्यो त्यहाँदेखि होइन, कुवाकै पानी खाँदै आएको, कहाँ त्यो कलको पानी त्यो रुच्दैन हजुर, रुच्दैन, धारा पनि छैन। अनि अघि त हजुरहरू यस्तो दुःख पनि ऐ ढाडहरू सड्किरहेछ अहिलेसम्म त्यो। अनि ट्याङ्की भोरे होइन, यत्रो ठुलो छ 300 लिटर ट्याङ्की, त्यो 300 लिटर ट्याङ्की चाहिँ गाग्रीबाट पानी उठाएर कलबाट भर्नु पर्यो हजुरहरू। मेरो पाता भर्यो कहिले आफै कल गाड्नु। अनि कुवाको हालत चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, पुरा बालुवाले पुरेछ है। अनि खोलाबाडी यसरी आउँछ नि त, अनि त्यो हाम्रो बाटै भत्काइदिएको छ यो हम्बा। अनि अलिक माथिबाट अहिलेलाई चाहिँ काम चलाउको जेसिबीले बाटो खनेर चाहिँ मान्छेहरू हिँडिरहेछ, गाडीहरू कुदिरहेछ होइन। अनि यसलाई पनि अब हिउँदो लागेपछि रिपेयर गर्नुपर्ने होला, त्यही हो। अनि मैले चाहिँ अनि यहाँनिर चाहिँ अब कसरी लान्छु भन्दाखेरि माथि माथि अलग्गै उघाएर लान्छु होइन। अहिले अब सोरी बस्दाखेरि धमिलो हुन्छ के हुन्छ, बरु एकछिनमा सकेर सोरिराख्छु। अनि त्यही हो क्या। अनि मैले यहाँनिर चाल्ने ल्याएको छु जाली, यस्तै हुन्छ बर्खामा फोहोरै हुन्छ नि त। अनि त्यो एउटै पनि त्यो बलुवाको टुक्राहरू नपसोस् न भनेर हो क्या यो चाहिँ आइडिया। पानी मिठो मेरो हजुर हाम्रो कुवाको, माया मिठो मेरो हजुर यो ह्यान्डसमको भन्दाखेरि त नमिल्ने होइन। के गर्नु हजुरहरू, आफूले आफैलाई झुटो आश्वासन दिँदै अब बाँच्नु परेको छ। राम्रो छुइनँ राम्रो छु भन्नु परेको छ, पैसा छैन छ भन्नु परेको छ, बिरामी छु ठिकै छु भन्नु परेको छ, त्यस्तै हजुरहरू अब होइन। तर पानी चाहिँ साँच्ची हजुरहरू एकदम दामी छ यहाँको पानी। तपाईँहरूले हेर्दा अलिकति फोहोर देखिरह होला अहिले होइन, त्यो खोलाबाडी बर्खा छ नि त। अनि तर पानी चाहिँ एकदम दामी छ क्या, कस्तो रसिलो टाइपको हुन्छ। पानीको कुनै स्वाद हुँदैन त भन्छ हामीले पढ्दा होइन, तर पनि एक प्रकारको मिठास हुन्छ नि त्यो, त्यो चाहिँ छ साँच्ची भनेको छ है छ। यी हेर्नु त, घाम देख्न सक्नुहुन्छ हजुरहरू, यस्तो कडा लागिरहेछ है। गर्मीको त के कुरा गर्नु, यहाँ पानी नै बोकिरहेको छु, चिसै छोएर आएको र पनि पसिना निस्किसक्यो। अनि हाम्रो घरदेखि कुवा चाहिँ समथिङ 5 मिनटको बाटो हो। यी 5 मिनटको बाटो हिँड्दै यस्तो भइरहेछ घामले। गाग्रीमा फेरि पानी बोकिरहेको छु, चिसो चाहिँ भइरहेछ काँधमा चाहिँ, तर बाँकी सब तातिरहेछ। त्यही हो। अनि अब भनेको चाहिँ गएर चाहिँ खाना खाने, यहाँ पुरा मुसाहरू लडाइँ गर्नु थालिसक्यो, यता र उता ठोकिँदैछ। सो अनि घर पनि आइसक्यो है। अनि गर्मीले यहाँनिर हालत देख्न सक्नुहुन्छ हाम्रो आमाको।
अनि हाम्रो मन्दा चाहिँ त्यही हो, नानीलाई खाजा पुऱ्याउनलाई अब जानलाई रेडी हुँदैछ है। यो बन्द गर न हौ एकछिन, कपिराइट हान्छ मलाई यार। यता हेर त, यस्तो गर्मी छ, किन यति साह्रो बनिनु पर्ने होला, कसले देख्छ होला?
रुँदा रुँदा को बन्ने रोएर रोएर यहाँ आँसु कपाल कोरेको पो सुत्दाखेरि।
किन कसले के गर, मैले त केही भनेको थिइनँ।
यो हेरेको यो
के हेरेर मैले त केही भनेको थिइनँ त, मैले कुटेको छु। मेरो लागि हजुरहरू आजसम्म एक थोपा आँसु झारेन होला, तर हेर्नु न त्यो एउटा भिडियोमा के देखेछ रुएर अरे। अब होइन
तपाईँको लागि कस्तो, तपाईँले धोका दिँदाखेरि म रुएको थिएँ, म मर्नु पनि खोजेको थिएँ भन्नुपर्दा साँच्ची भनेको यो त्यो के अरे हो।
कहिलेको कुरो त्यो त्यो यस्तो कहिलेको कुरा त्यो लपरी हिँड्दाको कुरो?
तपाईँले धोका दिँदाखेरि त्यो डट पेनले घोचेर मेरो हात कस्तो भएको थियो यो के अरे
ए त्यो तिमीले त्यो तिम्रो साथीहरूको नम्बरबाट फोन गर्थ्यौ मैले काटेको बेला, तिम्रो स्वर सुन्ने बित्तिकै म तर्सिँदै काट्थेँ नि त्यो बेलाको कुरो।
त्यो बेला होइन, त्यो तर्सिँदै त होइन, त्यो इग्नोर गरेको तपाईँले मलाई तर्सेको पो अरे आमा, हेर न
मतलब होइन तर्सेको नि, कत्रो स्वरमा हलो भन्थ्यो अनि डरै लाग्दा कुट्छ होला जस्तो लाग्थ्यो, अनि म त फोनै काटिदिन्थेँ।
इग्नोर गरेको।
ओइ म त्यति साह्रो भाउ खान्थेँ र पोल नखोल न मान्छेको अगाडि। ल त हजुर यो कुरा खुलासा नगर्ने, चुप लाग, मिल्नुपर्छ। अब नानीको खाजा रेडी भयो?
छैन पारिदिनु न।
अझै पकाएको छैन? 12:30 भयो त अनि।
छैन।
लु यस्तो मान्छेलाई त ए यहाँ पोकाले बताइरहेको छ, यहाँ रहेछ। त्यही हो, जोगेर अरे अब केयर गरेर जाऊ, हेर जे जस्तो भए पनि अब जिस्काउँदै ओर्दै भए पनि आफ्नै मान्छे सबैभन्दा राम्रो होस् भन्ने हो होइन, लागेर पनि लिएको हो, नडर्नु, कालो नदेखिनु, त्यही हो ल।
घाम हेर न बाहिर कहाँ डर छ भनेर घामले आँखा हेर्नु मिल्दैन त्यही भएर
त्यही त नि, घाम त मैले अहिले भर्खर पानी बोकेर आउँदा तपाईँहरूलाई मैले भनेँ नि हजुरहरू है कस्तो लागिरहेछ भन्ने कुरो। हेर्नु न पसिनै आइसक्यो क्या, अहिले भर्खर कुवाबाट भिजेर आएको र पनि पसिना आइसक्यो।
घामले आँखा हेर्नु मिल्दैन, त्यही भएर घाम कालो हुन्छ भन्नु
एनिवे अनि खुसीको कुरो चाहिँ हामीले पनि फाइनली यहाँनिर है सिलिङ फ्यान सानो मजाको मिनी फ्यान, मिनी नै भनौँ न, त्यस्तो ठुलो होइन, पङ्खा छोटो भएकोवाला लगाएको छौँ है। अबदेखि चाहिँ हजुरहरू आमा छोरीको चाहिँ रैला हुनेवाला छ, किनकि आमा छोरी दुईजना यहाँनिर चाहिँ अल्टी पल्टी सुत्छ। मलाई चाहिँ हजुरहरू लात मारेर यहाँ झारिदिएको छ, मेरो सुत्ने ठाउँै यहीँ हो हजुरहरू, साँच्ची भन्नुपर्दा असलियत खुलाइदिएँ मैले आज। म यहाँ मुनि सुत्छु, दुईजना आमा छोरी यहाँ सुत्छ। धेरैचोटि हजुरहरू मलाई लात मारेर तल झारिदिएको कारणले म तलै झरेँ। बार बार तिमीहरूले मलाई झार्ने भुइँमै हो, बरु भुइँमै सुत्छु भनेर म सुत्नु थालेँ है। त्यही हो आमा छोरीको चाहिँ जे होस् कस्तो पक्षपात पो गरेको थियो त आमा छोरीहरू। छोरा भएको भए सायद मेरो सपोर्टमा लाग्थ्यो होला, छोरी छ नि त। अनि ऊ आमा छोरीले चाहिँ टक्क उनीहरूको सिधा पङ्खा, मलाई हेर्नु न यहाँ केही छैन, मलाई एउटा बत्ती छ आँखामा, त्यो पनि राति नै छिटो नसुतोस् निन्द्रा नलागोस् भन्दैन नि। कताको म त त्यो बत्ती चाहिँ त्यता राख्नु भनेको होइन, बत्ती यता फ्यान यता अरे। ल त हजुरहरू त्यही हो। अनि खानासाना पनि सबै स्वार्थी भएर खाइहालेछ आमाले त एकछिनमा खाने अरे, बुढीले खाइहालेछ होइन। अनि नानीलाई ऊ टिफिन पुऱ्याउनु जानु छ नि त। एनिवे मजाक गरेको, त्यस्तो सिरियस नलिनु होला। त्यही हो, म पनि अब जस्ट खानासाना खान्छु। यहाँनिर जुका यता र उता के अरे मुसा ठोकिन थालेर बोली नै लटपटिन थालिसक्यो। ल त हजुरहरू खाएर भेट्छु है त ल। सो अनि मैले खानासाना पनि खाइसकेँ होइन, त्यही हो। अनि मन्ता चाहिँ स्कुल गइसक्यो नानीलाई खाजा लिएर। अनि अहिले चाहिँ म कहाँ निस्किनु आँटेको भन्दाखेरि धेरै दिन भयो हजुरहरू होइन, मेरो साथी सम्धीसँग भेटघाट नभएको। अनि अघि फोनमा बोलेको थियौँ होइन, अनि घरमै छ अरे, मलाई चाहिँ उसले घरमै बोलाएर चाहिँ सो म उसकोमा जान आँटेको अहिले चाहिँ। त्यही हो होइन, बुढी हुँदा त कुद्नु दिँदैन, बुढी नहुँदै हो कुद्ने होइन। फुल चाहिँ यस्तो दामी फुलिरहेछ, यसलाई चाहिँ हजुरहरू घडी फुल भन्छ है। अनि आमाले रोपेको यो पनि, आमा मेहनती हुनुहुन्छ मेरो। ल म एकछिन गएँ आमा। त्यही हो। अनि म चाहिँ अब घरबाट निस्किसकेँ है। अनि अहिले चाहिँ घाम निस्किँदै पस्दै निस्किँदै पस्दै भएर चाहिँ हेर्नु न है, हामीले ओछाएको ढस्नाहरू चाहिँ यसरी अनि हामीले सुकाइरहेको छौँ होइन। एकछिनमा पानी हाल्नु उठाउने, बुढीले भन्दै त हुन्छ भने मैले आमालाई भनिराखेँ। आयो ल त्यही हो। अनि अब भनेको चाहिँ म चाहिँ साथीकोतिर जान्छु होइन। धेरै दिन नै भयो साँच्ची यार, लगभग उसँग नभेटेको त हस्पिटल बस्दादेखि यता जस्तो लाग्छ। अनि त्यही त, अनि अहिले त यसो अनलाइनमा यसो घरिघरि अलिअलि बोलिन्छ त्यस्तै क्या। पहिला पहिला चाहिँ तपाईँहरूले पनि हेरिराख्नै भएको, जो जति तपाईँहरू मेरो पहिल्यैदेखि भिडियो हेर्दै आउनुभएको तपाईँहरूलाई त थाहै छ होइन। हामी कता कता कुद्थ्यौँ, कराई बोकेर कुद्थ्यौँ, चाउचाउ बोकेर डाँडातिर पुरा खोलातिर पकाइ खानु कुद्थ्यौँ, माछा मार्थ्यौँ, अनेक गर्थ्यौँ नि। अनि कटहरहरू चोर्नु जाने त्यस्तो गर्थ्यौँ नि। सो अहिले चाहिँ खाना खाएको है यस्तै छ। सो अनि अहिले चाहिँ धेरै दिन भयो क्या त्यस्तो उटपटाङहरू पनि नगरेको। अनि कहिलेकाहीँ यसो याद आइहाल्छ नि हौ यार कस्तो होइन, त्यही हो। अनि म चाहिँ अब एकैचोटि त्यतैतिर पुगेर भेट्छु है त तपाईँहरूसँग। ल त सो फाइनली हजुरहरू, अनि म चाहिँ साथीलाई भेटेर पनि है, अनि सम्धीसँग हामी चाहिँ पुलमा आएको छौँ। Welcome छ साथी तिमीलाई धेरै पछि यार भ्लगमा। तर दुःखको कुरो हजुरहरू सुरुमै
लौ समाउ चाउमिन तिम्रो र मेरो लागि। तिमी निकै राम्रो मान्छे हौ।
ल त्यो कुरा अहिले एकछिनमा म तिमीलाई धन्यवाद दिन्छु कि। तर हजुरहरू एकदम दुःख लाग्यो, देख्न सक्नुहुन्छ हात चाहिँ यो के कारणले यस्तो भएको अरे,
काटीले हौ सम्धि, त्यो भारी बाँधेकोले खिचाएर वारपार हानेको छ क्या तारले।
यताको यतै निक्लेको,
निक्ल्यो त नि तारले हान्यो नि, पुरै त निक्लिएको छैन नि, फेरि गाडेको छ, यति यति चाहिँ गाडेको छ।
टिटनासको सुई त हान्यो होला नि।
चिरेर ब्लेडले अनि प्रदीपले निचोरेर, तर त दुख्नु छोडो त्यति साह्रो, दबाई खाइरहेको सुई दुईवटा हान्यो अनि यहाँ एउटा टिटनस।
सुईहरू कतिवटा हानिदियो? त्यति भएपछि चाहिँ लगभग ठिक हुन्छ। त्यही हो, अनि धेरै दिनपछि भेट भएको है। के हो यार, अनि तिमी म त पुरा अहिले त अनि भनौँ म झापाको तिमी 5 थरको जतिकै भइयो त अनि।
आफ्नो आफ्नो व्यस्तताले गर्दा।
अँ घर चाहिँ कुरा गर्नु न, आगोल्ठो झटी हानी पठाउँदा पुग्छ मेरो चुलामा उसकोदेखि।
तिम्रो र मेरो नजिक, तिम्रो र मेरो जतिको नजिक घर छैन क्या अरू साथीहरूको, र पनि हाम्रो भेटै हुँदैन अहिले। तिमीले निङ्रो अर्ग्यानिक खोज्नु कुद्छौ तामा सिजन तर कुद्या कुद्या।
त्यही त यो चुप लागेको निङ्रोको बिजनेसमा अस्ति सानो घाटा भयो हजुरहरू, तपाईँहरूले देखिहाल्नु भयो नि, त्यत्रो दुःख गरेर लिएको निङ्रोको 350 रुपियाँ।
के गर अँ भन्दै थियो
तिमीले त्यो भनेको निङ्रोको बिजनेस चाहिँ नगरौँ हेर, दुःख पाइँदो रहेछ, मैले एक्सपिरियन्स गरिसकेँ।
नगर हुन्छ नगरौँ
350 रुपियाँको अनि एक डोको निङ्रो मैले बेचेर चाहिँ अनि बुढीहरूलाई इन्डिया पठाउँछु भनेको 350 दिएछ बिचरा, पर उयोसम्म बिर्तामोड पुग्दै भाडा सकिएछ त्यो त। सो त्यही हो, अनि हामी चाहिँ अहिले पुलमा हावा खान लागेको छौँ होइन। त्यही हो क्या, एक डेढ महिना भएन र धेरै भयो होइन।
भयो नि, धेरै भयो नि।
आज चाहिँ धेरै पछि अनि हामी चाहिँ भेटघाट भएर चाहिँ फेरि अगेन त्यही हो, हामी चाहिँ अब कराईसम्म चाहिँ बोकिएन, तर 200 रुपियाँ पैसा यहाँ हेर्नु न, बिचरो पनि कड्कीमै बसिरहेको रहेछ हौ,
अब सम्धि र मेरो भ्लगहरू राम्रो राम्रो आउँछ, राम्रो राम्रो ठाउँको आउँछ, बाहिरको भ्लगहरू पनि अब आउँछ।
यस्तो पनि आइरहन्छ। अब चाहिँ मुखामा नचाउँछु।
यो आज तिमीलाई चाउमिन किन खुवाएको नि? अस्ति पानीपुरीको पैसा तिर्यो नि त मैले भ्लगमा हेरेँ एक्लै आएर।
त्यो दिन त अनि एक्लै भयो यार, म साँच्चीको त उसकोमा आएको, ऊ चाहिँ खेताला गएको थिएछ।
अँ थाहा छ,
अनि यहाँनिर कस्तो त्यो दिन फेरि लाजमा पऱ्यो क्या, तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ नि, सबैतिर ई सेवा चल्छ नि त। आजै ई सेवा भन्दा फेरि कति नै मोबाइल ब्याङ्किङ धेरै पैसा भएको चाहिँ नभन्नु होला हजुरहरू, 2-4 रुपियाँ भएको पनि ई सेवातिरै थियो होइन।
म पनि थिएँ त।
अनि गोजीमा त हुनु पऱ्यो नि, आज पनि उसको पैसामा हिँड्नु परिरहेछ। अनि त्यस्तो थियो र ई सेवा चल्दैन भनेको चल्दैन। फेरि यहाँनिर कहिले बाँकी साँकी खाइएको थिएन क्या हजुरहरू, उसले चाहिँ अलिअलि चिन्थ्यो होइन, पहिला उसको पारी हुँदाको एउटा छिमेकी जस्तो होस् चिनजान मभन्दा चाहिँ नजिकै हो। धन्न ऊ थियो र चाहिँ कुरा मिलाउनु लाएर चाहिँ बाँकी पो भनेर यसो मुन्टो झुकाएर आउनु परेको थियो। अनि 2-3 दिन त्यत्तिकै भएको थियो क्या। अन्त तिर्न आएको घरमै भेटिनँ, त्यति बेला भेट्नु पऱ्यो भनेर आएको, भेट्दै भेटिएन। अनि आज चाहिँ अघि फोन गरेको घरमै छु भनेर चाहिँ हामी चाहिँ आएको। हेर्नु न हजुर, 200 रुपियाँ पैसाले हामीलाई चाहिँ मालामाल हुन्छ। यसले चाहिँ हामी जे पनि खान सक्छौँ क्या। 50को चटपटे खायौँ भने 4 चोटि आउँछ, चाउमिन खायौँ भने 2 प्लेट आउँछ, पानी त फ्री हो नि त फेरि होइन।
पानी फ्री हो।
अनि त्यही हो, अब यसको चाहिँ हामी के के गर्छौँ, पार्टी गरेर आउँछौँ होइन। अनि हामी चाहिँ यहाँनिर चाउमिन खानलाई पनि आइसक्यौँ, त्यही हो।
त्यो बाँकी काकाको
अनि 200 रुपियाँ मात्रै पैसा थियो, पानीसँग
तारिफ हान त्यसो।
जिस्किएको हो कि साँच्ची हो?
साँच्चीकै नि काकालाई
अनि यही मात्र खाएर जानु, चाउमिन नखानु?
चाउमिनको पैसा काकालाई तिर्यो, यो चाहिँ काकालाई बिन्ती बिसाएर बाँकी।
बाँकीमा गइयो।
अँ आज गयो 160।
ल हजुरहरू, अब बाँकीमा गइयो, के चाहिँ गर्नु। ल त हजुरहरू, धेरै दिनपछि काकाको पसलमा आएको, हामी कम ब्याक भयौँ काका फेरि। अबदेखि हामी रेगुलर आइबसौँ। त्यही हो, 12 दिनको उता भेडेटारको बसाइले अलिकति साथीलाई चाहिँ गऱ्यो होइन। अनि यति नढाँटी त बुढा पैसा मागिहाल्छ होइन काका, त्यही हो ल। अनि यति जस्ट होइन। अनि हाम्रो चाहिँ चिकन चाउमिन रहेछ, आज पोर्क चाहिँ सकिएछ, देख्न सक्नुहुन्छ हाम्रो स्पेसल।
यो सुरुमा यसलाई
यसलाई ठोक्नुपर्छ, चेस फुटाइदिउँ न, अनि तिराउँछ 250।
200 पर्छ।
होइन बुढाले त कोकमा फ्रीमै पाएको हो। अब भाइ अँ त्यही त भनेको त नि,
तर हामीलाई कहाँ छोड्छ, फ्रीमा भतिज भन्छ, भतिज फ्रीमा त भन्दैन। धेरै पछि खान पाएँ यार यहाँ आमा।
चिसो त खाइबसिन्थ्यो, तर तिमी र म बसेर चाहिँ धेरै पछि।
भेडेटारको बसाइले कि अनि काका बर्बादै भयो।
भेडेटारतिर फेरि साह्रै जाडो छ अरे क्या काका,
चिसो रहेछ भेडेटारमा त काका उब्बर, यहाँभन्दा चिसो।
यति साह्रो पनि नढाँट हो, माको पापै लाग्छ कि साह्रोमा। ल हजुरहरू, अब हामी खान्छौँ भने काकालाई मुर्गा बनाइयो, नत्र त पत्याउन पऱ्यो नि त। अनि यस्तो मलाई बाँकी खाँदै हिँड्नेहरूलाई कसले पत्याउँछ त। ल त हजुरहरू, अनि हामीले त्यहाँनिर चाहिँ है त्यही हो, काकालाई चाहिँ बिचरा काका झुक्काउनु झुक्कायौँ है। अनि म त होइन नि, उसकै खुरापाती आइडिया त हो नि, थुक्पा ए चाउमिन मात्र त अड्किन्छ होला, कसो के गरौँ भन्छ, मसँग 1 रुपियाँ थिएन होइन। अनि म आइडिया लाउँछु त भरे भोलि मिलेर तिरौँ भन्यो। अनि त्यही क्या उता 11 दिन उता बस्यो अरे ऊ भेडेटार। त्यसो भन्दा बुढोलाई चाहिँ के लाग्यो भने ओहो यिनीहरू त पैसा वाल्ने रहेछ, मतलब आज चाहिँ बोक्नु पो बिर्स्यो कि जस्तो सोचोस्, ताकि म दिन्छु अनि यिनीहरूले तिरिहाल्छ नि भन्ने किसिमको त्यो एउटा माइन्डसेट बनाइदिएको अरे क्या। सोद्धाखेरि चाहिँ कस्तो खालको मान्छे रहेछ। अब पैसै नभएर काका यति मात्रै थियो भन्दा त अब ए मुलाहरू यति मात्रै बोकेर आएको छैन, यिनीहरूले दिँदैन भनेर अलिकति अन्कनिन सक्यो, बाँकी त भाइ होसम्म भन्छ भनेर नि।
तर हामी हुँदा आउने अब।
अब त अब हामीले बुढोलाई होइन, बुढोले हामीलाई सम्झिन्छ। तर त्यही हजुर त्यस्तो गर्ने होइन, तिर्छौँ अब बिस्तारै, तर कहिले हो थाहा छैन, तिर्छ मेरो साथीले, म त ल।
तिर्ने त किन नतिर्ने, तिरिहालिन्छ नि तिर्ने।
अनि त्यही हो, हिजो अस्ति भर्खरै आएर चाहिँ यो भ्यू देखाएको थिएँ तपाईँहरूलाई मैले, र पनि फेरि देखाइदिएँ है त ल।
यस्तै छ। अब पुलमा फोटो खिच्नुहुन्थ्यो हजुरहरू, घाम लागिरहेछ है पुरा, डराउला भन्ने टेन्सन। अब हामी सम्झीकै घरतिर लाग्छौँ होला।
त्यहाँ उता फर्क त, क्यामेरा यतै देखाएर अनि तिम्रो अनुहार देखाउ त,
कस्तो यसरी
कस्तो दामी भ्यू आएको यहाँ,
बादलको भ्यू दामी छ नि, तर के गर्नु यहाँनिर असलीमा कति गाह्रो भइरहेछ। तपाईँहरूले हेर्दा मात्रै राम्रो भ्यू देखेको, यहाँ पोलिरहेछ घामले पुरा।
भ्यू चाहिँ अति आएको
ल त हजुरहरू, अनि अब चाहिँ हामी है साइकलमा चढेर लागिसकेको छौँ होइन। अनि हामी चाहिँ यहाँनिर एकछिन हावा खानु भनेको, तर घामले पोलेर त्यही भएर अब हामी चाहिँ जाँदैछौँ घरतिर है त।
घामले।
ल अनि सम्धीले मस्तसँग कुदाइरहेछ है, हात चाहिँ त्यही हो साथीले बिगारिहालेछ। अब यो निको हुनलाई कति दिन लाग्छ, त्यही पनि खाने हातमै रहेछ, तर उसले अर्को धुने हात पनि जे होस् राम्रै चलाउन सिकिसक्यो होला। तर त्यही हो, अब चाहिँ अलिकति फोहोर त्यो उयो हुनसक्छ, साबुनले हात धोएर भात खानु है, एउटै हातले दुईवटा काम गर्नुपर्ने हुन्छ नि त। हेर्नु न हजुरहरू, सर्प चाहिँ है यस्तो यिनीहरू नारेर बसिरहेछ।
अरे के भन्छ नमार है, अँ हुँदैन यो
अनि यो चाहिँ धामन सर्प रहेछ है। अनि यता हाम्रो मामाले चाहिँ मार्नु खोजिराख्नु भएको छ, यसलाई नमार्नु चाहिँ भन्दैछौँ हामीले है, मार्न दिँदैनौँ।
धामन यो मारेन, नमारै नमारै हुँदैन भन्दैछु म, नमार न भनेको छु, नसुनेको हुँदैन है म,
त्यही हो, हेर्नु न कस्तो नगर्नु मामा, नगर्नु, छोडिदिनु,
मार्नु हुँदैन भनेको यो।
भाग्छ क्या यो, नगर्नु, छोडिदिनु। त्यसले गोमन सर्पलाई चाहिँ उल्टै खान्छ।
कहाँदेखि आयो अनि यो?
तर कस्तो हामी यत्रो छेउमा छौँ र यो केही हलचलै गरेको छैन यार, यिनीहरूकै धुनमा छ यो।
हजुर अन्त मार्नु हुँदैन,
अन्त यसले ठुङ्दैन।
गोमन हो धामन हो क्या?
त्यही त, यो धामनले त केही पनि गर्दैन।
अझ म त यो
काका एक्लै हुनुभएको चाहिँ दुइटालाई अघि यो गाडी अघि यता हुल्दासम्म पनि तर यिनीहरू थिएन होला त्यति बेला। त्यही होला। यो खालको धामन सर्प पहिलोचोटि यसरी लप पर्दै गरेको पनि देख्यो हजुरहरू। ल यो सर्प चाहिँ एकदमै लामो छ है, हामी यत्रो हल्ला खल्ला गर्छौँ तर यिनीहरूलाई केही मतलबै छैन क्या।
सोनै गर्छ।
माया प्रेम अन्धो हुन्छ भन्थ्यो हजुरहरू, यस्तै रहेछ है। जस्तो कि ऊ पनि माया प्रेममा अन्धो भएर छिटै बिहे गरेर म फाइनली अनि म चाहिँ घर पनि आइसकेँ, त्यही हो।
तिमी पो त।
अनि मेरो छोरी पनि स्कुलबाट आइसक्यो। सारा मिसकोमा जानु भएन छ त, अनि मिसले लान्छु भन्नु भएन? छोरो कति पढेर आउनुभयो? कति धेरै? खोइ कति देखाउनु त, देखाऊ। हेर न यति यति भन्दै चढेर कुदाउनुहोस् त, चढेर लु, चढेर चढेर कुदाउनु साइकल चढ्नुहोस्, चढेर कुदाउनुहोस्, यसरी सिकिँदैन हो। गुड हो, टिङरिङ टिङरिङ घन्टी बजाउँदै कुदाऊ हजुर। ल ल कुदाऊ हो, अझै मार, अझै। यसले पाइडल त मार्नु खोज्दैछ है, पुरा घुमाउनु चाहिँ जान्दैन। लु त लु, अब यहाँ यहाँ किल्ची यसरी यसरी लु यहाँ कुदाऊ, अगाडि अगाडि टेक त, लु टेक त, ल कुदाऊ, हैट कुदाऊ हो, त्यसरी कुदाऊ। यो यसरी यसरी गर न, यसरी उहीँ लु, यसरी यसरी खुट्टाले थिच्न है, यहाँ यहाँ थिच, यसरी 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 थिच लु। उल्टो यसरी कहिले सिकिन्छ छोरो,
सक्दैन क्या पाइपमा राम्रो छ।
कहिले सिक्ने यसरी, कसरी खोइ
यतै यतै।
कस्तो खालको छ मेरो छोरी। अनि हजुरहरू गाईलाई खोले पनि काट्नुपर्ने छ है, अनि जस्ट अब खोले सोले पनि म काट्छु। सो फाइनली अनि मैले खोले पनि काटिसकेँ है, त्यही हो। अनि अब भनेको चाहिँ बेलुकाको खाना सब्जी मेरो मन्ताले चाहिँ गर्दैछ। अनि मन्ताले चाहिँ हुन्छ नि फर्सीको मुन्टा केलाउँदैछ है, फर्सीको मुन्टा गाइज, फर्सीको मुन्टा एकदमै मिठो हुन्छ यो चाहिँ है, त्यही हो, आलुभन्दा चाहिँ मिठो हुन्छ। अनि टक्कसँग यस्तै छ हजुरहरू। ग्यास भएदेखि चाहिँ अब त्यही हो, अलिकति मेरो बुढी पनि अल्छी नै भएको छ।
गर्मी कति हुन्छ त हौ बेबी अन्त?
त्यही त नि, गर्मी साह्रै हुन्छ नि, पसिना हेर्नु नि च्याप च्याप निस्किरहेछ।
चुल्हा खाली पनि छैन अहिले।
अनि लाठी ल त्यही हो। अनि अब भनेको चाहिँ हजुरहरू बोजूले चाहिँ दुध पकाउँदै हुनुहुन्थ्यो है, पाकिसक्यो होला, अब चिया खाने हो, त्यही हो ल। ए चिया पनि आमाले अघि पकाइसक्नु भएछ, अब चिया दिनुहुन्छ मलाई, त्यसपछि म चिया खान्छु। हाम्रो कुखुराहरू पनि खोरतिर पस्ने बेला भइसक्यो, तर यिनीहरू पस्नु खोजिरहेको छैन, किन हो होइन। यो म एउटा कुरा नोटिस गर्छु कि कुखुराहरू हाँस पनि उठ्छ। यो बेलुका हुँदै गएपछि अनि पो चर्नु थाल्छ त, पुरा मस्त त्यो व्यस्त भए जस्तो देखाउँछ क्या यिनीहरू। अँ त्यही होला, शीतलै भएर होला हौ। जब रात पर्छ अनि चाहिँ पुरा चरी राखेको जस्तो गर्छ त, मतलब थुन्नै नपरोस् खालको नि। फाइनली चिया पनि आइसक्यो है। फेरि मेरो चिया खाने कप चाहिँ साह्रै ठुलो छ है हजुरहरू। तपाईँहरूले यो चिया खाएको कि भाइ यो के खाएको, जुस खाएको, पानी खाएको टाइपले भन्नुहुन्छ होला। कमेन्टहरू पनि आइरहेको थियो कति दिनको लागि हो चिया के भन्ने खालको होइन। एनिवे यो एकै दिनको लागि, एकै खेपको लागि है, अहिलेको लागि मात्रै हो। बेलुकाको लागि यति, बिहानको लागि पनि यति नै हुन्छ। कोही बेला अलिक ट्याप्पै पनि आउँछ है। अनि आज चाहिँ अलिकति आधी नै छ, थोरै नै भइरहेछ है। अरू बेला चाहिँ ट्याप्पै नै हुन्थ्यो लगभग मेरो औँला भएको जति। फर्सीको मुन्टासँग चाहिँ हजुरहरू अनि लट्टे पनि मिसाउनु पर्ने भयो मेरो होम मिनिस्टरले भन्नुभएको। अनि हाम्रो लट्टेको बोट चाहिँ हजुरहरू है बुढो भइसक्यो, हाम्रो मुमा जस्तै बुढेसकालमा पुगिसक्यो यो पनि। अब त्यही हो, यो चाहिँ मर्छ है। अस्तितिर चाहिँ भक्कु खाइयो होइन, सिजनमा हरेक कुरोहरू हुन्छ। अब यो सकिँदै गएको होइन, जे होस्। अनि अलिअलि नै रहेछ, म त आँखाले पनि देख्थिनँ, हाम्रो मन्ताले हेरिरहेको रहेछ हौ। फेरि यस्तो कुरोहरू हुँदा किचनको के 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 केहरू त छोरी मान्छेलाई नै याद हुन्छ हौ, ज्यादा जसो त उनीहरूले जान्दछ। हामी त खानु मात्रै बुङ्गाहरू त। अदुवा कहाँबाट ल्याऊ भन्दा?
हजुर,
अदुवा कहाँबाट ल्याऊ? अस्ति त छैन अन्त त्यो त।
उता दिनुभएको सपनी मामाले।
ए मेरो बुढीले के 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 बटुली ल्याउँछ, खुवाउँछ, खुसी लाग्छ हौ घरिघरि त।
बिचरा सबैजना ल्याइदिनु भएको हामी सबै ग्रुपलाई।
यस्तो है हजुरहरू, लट्टे चाहिँ हेर्नु न कस्तो दामी छ। तिम्रो साथी हो त्यो त, मतलब स्कुलमा
मामा। अँ अँ नानीको मामा।
मेरो बुढीको पनि ग्रुप रहेछ नि त स्कुलमा, अनि के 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 पार्टीहरू खाइबस्दो रहेछ। म पनि घरिघरि यसरी बाहिर निस्किन्छु होइन, साथीहरूको लुडाउँछु। मेरो बुढीले पनि स्कुलमा लुडाउँदो रहेछ अफ क्यामेरा। म बजियाको मात्रै सबै खाँदै कुदेको कर्तुतहरू देखिन्छ, उसको त जति खाए पनि देखिँदैन किनकि अफ क्यामेरा खान्छ
आयो।
होइन भन त लु। हो नि,
धमनाले हेर्छ है भिडियो, सालीले हेर्छ नि।
हो र,
अँ, हाँस्छ होला हेर्दै।
म चिन्दिनँ त, म चिन्दिनँ त।
ल।
सन देख्न सक्नुहुन्छ हजुरहरू, हामीले चाहिँ लट्टे चाहिँ यति भेट्यौँ है। अनि योभन्दा चाहिँ थिएन, बोटै सुकिसकेको छ नि त होइन।
छ।
भयो हो, लोभ नगर, अर्को दिन खानुपर्छ। फर्सीको मुन्टा पुग्छ त।
त्यो त पकाउँदा थोरै त हुन्छ।
त्यही हजुरहरू है। अनि यस्तै यस्तै अर्ग्यानिक सागसब्जीहरू हामी चाहिँ खाँदैछौँ है। तपाईँहरू चाहिँ के कस्तो सब्जीहरू खाँदै हुनुहुन्छ? हाम्रोतिर चाहिँ त्यही हो, आलु भन्यो, फर्सीको मुन्टा भन्यो होइन, घिरौला, त्यस्तो त्यस्तैको मुन्टाहरू खाएर चाहिँ हाम्रो चाहिँ सब्जीहरूको चाहिँ म्यानेज भइरहेछ है। तपाईँहरू के खाँदै हुनुहुन्छ? अनि त्यही हजुरहरू आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो है, अनि तपाईँहरूलाई के कस्तो किसिमको भ्लग चाहिँ मनपर्छ कमेन्ट गरेर चाहिँ मलाई भन्नु होला है। अनि कस्तो त्यो जङ्गलतिर ट्राभल भ्लग मनपर्छ कि मुकबाङ टाइपको त्यो खाएको भिडियोहरू मनपर्छ कि होइन, यस्तै फ्यामिली भ्लगहरू मनपर्छ कि कस्तो किसिमको भ्लग चाहिँ तपाईँहरूलाई मनपर्छ होइन, सो त्यो कमेन्ट गरिदिनु होला। यहाँसम्म जो जतिले हेरेर आउनुभएको छ। सो त्यही हो, अनि आजको भ्लगमा यति नै, भोलि भेट्नुपर्छ है। Thanks for watching, bye bye guys.